के पालन गर है ल, उयसको चाहिँ रुल्सको चाहिँ फेरि।
पैसा चिनी पैसा
त्यो वहीँ बस्छ एकछिन अहिले।
तिमी कति? यहाँ आऊ न, यहाँ आऊ न।
म सबैलाई म यो अनुरोध गर्दछु। Thank you.
होइन, उनीहरूले पनि खासै बुझेन नि त। बादमा दिन्छु त भन्यो। अहिले प्रपर रासन आएको छैन अरे नि त हो।
मान्छे बाहेक कोही पनि गाडी
यहाँ बस्यो भने बोलाएर मात्रै जाने हो।
हुन्छ, हुन्छ।
के छ? ए, बोरा देऊ न।
तपाईँले हिजोको जुन रासिन दिनुभएको थियो, त्यसमा 4 किलो मात्र दियो भन्ने जनताको गुनासो छ र आज पनि तपाईँले 6 किलो दिनुहुँदैछ। हिजो र आजमा चाहिँ किन त्यतिको डिफरेन्स तपाईँले गर्नुभएको? के कारण चाहिँ तपाईँले यसरी दिनुभएको? सरकारको हिसाबले हो भने 6 किलो एउटा कार्डलाई चामलको थियो, तर तपाईँहरूले किन चाहिँ 4 किलो मात्रै दिनु भइरहेको थियो?
हिजो चाहिँ अब त्यस्तै भएर अब हामीले 4 केजी दियौँ, किनभने स्टकको कमीले गर्दा, हामीले पुरा माल नआइपुगेकोले गर्दा चाहिँ त्यस्तो भएको।
हजुर।
आज जुन चाहिँ दियौँ हामीले 6 केजी, 5 केजी चाहिँ सबैलाई दिइहाल्यौँ। अब भोलिको लागि अलिक झमेला हुनेछ, र पनि हामीले मिलाएर दिँदै हिजो दियौँ। हिजोको मान्छेलाई चाहिँ सबै अब कन्भिन्स गरेर सेकेन्ड फोर्टनाइटभित्रमा चाहिँ हामी कम्प्लिट गर्ने।
हजुर, हजुर। सरकारको हिसाबले एकजनाको एउटा कार्डलाई चाहिँ कति चाहिँ तपाईँहरूलाई इस्यु गरेको छ?
6 केजी, 5 केजी र हजुर, महिनामा।
हजुर, तपाईँको 6 केजी चामल। हजुर, महिनामा।
महिनामा।
र तपाईँहरूले यो एकै महिनाको एकैचोटि दिनु?
एकैचोटि पाएको छुइनँ, आधी मात्रै पाइरहेको छु आँटाहरू चाहिँ हामी।
हजुर। र अहिले जुन प्रकारले आज यहाँनिर एउटा झमेला जस्तो पनि भएको देखियो कि त 4 किलो मात्रै दिन आँटेको छ भनेर पब्लिक मानेको थिएन। तपाईँले फेरि दिनुभयो, होइन? यो के तपाईँलाई कुनै प्रकारको एउटा अर्डरै आएको थियो तपाईँहरूको डिलरहरूकोबाट कि यसरी दिनु भनेर?
त्यस्तो अर्डर त हामीलाई त छ आजको?
हजुर, आज हिजो जब पनि तपाईँले
होइन, त्यस्तो अर्डर त हामीलाई केही पनि आएको थिएन। हामीलाई चाहिँ अब
तर पनि किन चाहिँ तपाईँहरूले हिजो चाहिँ 4 किलो दिनुभएको अनि?
हिजो त अब थाहा भएन, अब त्यो सधैँ हामीले उयो गर्थ्यौँ, स्टकलाई मिलाएर हामीले स्टक चेक गर्दा चाहिँ तपाईँको स्टकमा जतिले पुग्छ त्यो हिसाबले हामीले बाँड्दै थियौँ। त्यसरी गर्दा चाहिँ सबैलाई पुग्ने भयो। अन्त स्टक हाम्रो कमीले गर्दा चाहिँ अलिकति हामीलाई प्रब्लम भयो।
हजुर, विशेष गरी अहिले हामीलाई एउटा जानकारी आइरहेको छ, जुन रासिन 6 केजी पाउँदैछ, त्यो चाहिँ कुन चाहिँ कार्डमा पाउँदैछ र कुन कार्डमा चाहिँ कति केजी पाउँदैछ? अहिले धेरैवटा ग्रिन कार्ड छ, अनि एउटा चाहिँ व्हाइट कार्ड छ। कुन कुन कार्डमा चाहिँ अहिले रासिन उपलब्ध गराएको छ सरकारले चाहिँ तपाईँहरूको?
हाम्रो कार्ड तपाईँको एउटा AY र एउटा तपाईँको RKSY 1।
हजुर। हजुर, दुईटामै छ।
हजुर।
यानि कि एउटा चाहिँ व्हाइटमा छ, जुन डिजिटलमा छ।
हजुर। डिजिटलमा, हरियो।
हजुर, अर्को चाहिँ तपाईँको दुईटामै दिँदैछ रासिन तपाईँहरूले?
दुईटामा हजुर, मिलाउँदै दिँदैछु। हामीलाई चाहिँ 29 जनाको मात्रै पाएकोले गर्दा चाहिँ अलिकति प्रब्लम भइरहेको छ।
29 जनाको मात्रै। तपाईँको आज जसले हिजो जुन प्रकारले 4 किलो मात्रै थापेर गयो, तिनीहरूलाई चाहिँ कस्तो व्यवस्था मिलाउनु?
उनीहरूलाई चाहिँ अब सेकेन्ड फोर्टनाइटमा हामीले सबै कम्प्लिट गरिदिने। हजुर।
दिने नै भएको छ।
हजुर।
र दर्शकवृन्द, तपाईँले यहाँ केही क्षण अगाडि तपाईँले जुन दृश्य देखिरहनु भएको थियो, यहाँनिर जुन प्रकारले चामल रासिन जुन सरकारद्वारा 6 केजी चामल, 5 केजी आँटा लगायत एउटा परिवारलाई 3 केजी चिनी, चिनीको मात्रै जुन चाहिँ पैसा 13 रुपियाँ 50 पैसा लिने एउटा घोषणा गरेपछि जुन प्रकारको अहिले पहाडमा एउटा रासिनको हाहाकार मचिरहेको छ। प्राय हामीले देखिरहेको छौँ दोकानहरूमा 4 किलो चामल आँटा एक हप्ताको भनेर गर्ने वितरणहरू भइरहेको छ। यसै सन्दर्भमा अहिले हामी तपाईँहरूलाई लिएर आएका छौँ देउराली। देउरालीको एमआर सपमा केही छिन अगाडि यहाँका एमआर सपका जुन डिलर हुनुहुन्थ्यो, यहाँका एमआर सपका जुन मालिक हुनुहुन्थ्यो, उहाँले 4 किलो चामल अनि एक हप्ताका आँटा दिने जुन प्रकारको एउटा नोटिस जारी गरेर उनीहरू दिने तयार भएको थियो। तर त्यहाँनिर तपाईँले देख्नुभयो यहाँको मानिसहरू जुन प्रकारले सडकमा निक्लिएर भिड लागेर उनीहरूले तपाईँले रासिन थाप्नुभयो?
हजुर, थापेँ।
कति पायो रासिन अहिले तपाईँहरूले?
6 केजी।
6 केजी नै, 6 केजी चामल एकजनाको?
हजुर।
तपाईँको कति परिवार थियो?
तिनजना।
तिनजना परिवारको कति पाउनु?
18 केजी चामल, 7 केजी आँटा, 3 केजी।
हजुर। आँटा? 7 केजी आँटा तपाईँलाई कसरी दियो?
2 केजी।
2 केजी 2.5 केजी गरेर एकजनालाई?
2.5 केजीको। एकजनालाई।
2.5 केजी। चिनी तपाईँले पाउनुभयो?
चिनी 3 केजी।
हजुर। योभन्दा अगाडि तपाईँले देखिरहनु भएको थियो यहाँका जुन मालिकले 4 केजी चामल दिने कुरामा यहाँ भइरहेको थियो।
हजुर।
योभन्दा अगाडि चाहिँ किन 4 केजी नै दिने भएको कुराको बारेमा तपाईँ अलिकति बताइदिनुहोस् न।
अब त्यो थाहा भएन, अब हिजोदेखि भएको होइन यो चाहिँ।
हजुर।
रासिन त हिजोदेखि दिएको होइन।
हजुर।
हिजोसम्म चाहिँ अब 4 केजीलाई थाप्दै रहेछ।
हजुर।
तर बोर्डमा त 6 केजी नै छ नि त होइन।
हजुर।
अब सेन्ट्रल गभर्मेन्टले दिएको होइन।
हजुर।
अब पब्लिकलाई दिइरहेको कुरो अब बोर्डमा हेरेर अब सबैतिर यसरी नै बाँड्दैछ भनेदेखि हामी पनि अब सरकारबाट पाएको सहुलियत किन छोड्नु भन्ने कुरोमा चाहिँ आज हामी सबैले आवाज उठाएको होइन।
हजुर।
अब अघिसम्म त्यस्तो बात हुँदा हुँदा अब अहिले त हामीले पाइयो 6 केजी गरेर।
6 केजी नै पाउनुभयो। तपाईँहरूले हिजो रासिन थाप्नु भएको थियो, हिजो तपाईँहरूलाई कति गरेर दिएको थियो रासिन?
हिजो चाहिँ हाम्रो गाउँ सिमानाटार हो।
हजुर।
हिजो चाहिँ हाम्रो थिएन, आज चाहिँ हाम्रो थियो।
हजुर।
र हिजो चाहिँ चैतेपानीको गाउँको मान्छेहरूलाई चाहिँ दियो रासिन है।
हजुर।
अन्त उनीहरूलाई पनि त्यो 4 किलोकै दरले दियो भन्दै थियो।
हिजो?
हिजो।
हजुर।
र आजको दिनमा चाहिँ म बिहान 8:30मा यहाँ रासिन ल्याउनु आउँदाखेरि क्यास मेमो पनि मेरो काटेको छ।
हजुर। हजुर।
अन्त मलाई चाहिँ तपाईँको 4 किलो, जिउको 4 किलो गरेर मेरो तिनजना परिवार थियो।
हजुर।
12 किलो मात्रै मैले पाएँ।
हिजो कि आज?
आज बिहान।
आज त अन्त जिउको 6 किलो गरेर दिँदैछ होइन तपाईँहरूलाई अन्त?
अन्त म त बिहान 8:30मा आएको थिएँ, मलाई त त्यति जानकारी भएन।
हजुर।
अन्त र पनि मैले केही पनि सोधखोज त गरिनँ, जुन हिसाबले मलाई दियो सदा चाहिँ मैले त्यसरी नै लिएँ।
हजुर।
तर मलाई चाहिँ यहाँ आउँदाखेरि हाम्रो गाउँ जुन चाहिँ सिमानाटार टोली छ गाउँ एउटा है, उहाँहरूले चाहिँ यहाँ आएर अलिकति मिडिया बोलाएर चाहिँ हामीले चाहिँ हाम्रो अधिकार चाहिँ 6 किलो हो भनेर हामीले पाउनुपर्ने हो भनेर भन्दाखेरि चाहिँ म पनि मेरोमा क्यास मेमो थियो।
हजुर। हजुर। हजुर।
अन्त त्यो बोकेर आएर मैले यहाँ एमआर सप डिलर कति हो, 36 होइन?
हजुर।
36मा आएर मैले यहाँको डिलरलाई मैले उहाँलाई सोधखोज गर्दाखेरि चाहिँ उहाँले चाहिँ मलाई रासिन मेरो फेरि रासिन बढाइदिनु भयो। अन्त अहिले चाहिँ मलाई फिलहाल 3 किलो आँटा बढाइदिनु भयो।
हजुर।
अन्त 6 केजी चामल।
हजुर।
फेरि मलाई
हिसाबले तपाईँले बराबरै पाउनुभयो।
बराबर।
अहिले सन्तुष्टि नै हुनुहुन्छ हुन्छ, हजुर।
अहिले सन्तुष्टि नै छु। र हिजोको दिनमा जो जतिजनाले पनि हाम्रो चैतेपानी गाउँकोले जतिजनाले पनि 4 किलोको दरले थापेको छ, उनीहरूले पनि हामीले जति नै पायौँ त्यति नै उनीहरूले पनि पाउनुपर्छ।
हुन्छ, हुन्छ, धन्यवाद। राख। विशेष चाहिँ के भएको थियो यहाँ अहिले? हिजोसम्ममा 4 किलो चामल दिने भइरहेको थियो, कतिले 4 किलो चामल थाप्यो पनि भन्दैछ र आज चाहिँ अहिले फिलहाल फेरि अहिले 6 किलो नै दिनु थाल्यो। यो हिजोदेखि आजसम्म चाहिँ के भइरहेको थियो यहाँ, स्पष्टीकरण गराइदिनुहोस्।
खासै हिजो तपाईँको दुईवटा नोटिस बोर्ड टालेको थियो। हिजो चाहिँ देउराली, चैतेपानी उनीहरूलाई चाहिँ डिस्ट्रिब्युट गरेको थियो।
हजुर। हजुर।
अन्त हामी चाहिँ सिमानाटार निवासी हो। त्यहाँदेखिको बिहान मलाई फोन गरेर एउटा बहिनीले भन्यो, "रोशन दाजु, आज चामल पाउँदो रहेछ, तर 4 केजी पाउँदो रहेछ, रेटमा चाहिँ 6 केजीमा चाहिँ 2 केजी कम्ती दिएर 4 केजी दिँदैछ" भन्दाखेरि चाहिँ मैले भने, "सबैजना आउनु, म देउरालीमा हुन्छु" भने। त्यहाँदेखि मैले एमआर सप डिलरसँग डिस्कस गर्दाखेरि उसले भन्यो, गभर्मेन्टले दिएको इस्यु हामीले यसरी गर्नुपर्छ भन्दाखेरि मैले चाहिँ कसोलाई जवाब दिएँ भने चाहिँ तिमीलाई गभर्मेन्टको यो दोकान हो, तिमीले जबसम्म माल नआइन्जेलसम्म चाहिँ तिमीले कम्ती मालमा चाहिँ कसरी तिमीले चाहिँ डिस्ट्रिब्युट गर्यौ भनिकन चाहिँ हाम्रो जनताले चाहिँ हामी सिमानटार निवासीले चाहिँ हामी 6 केजी नै थाप्ने जति गभर्मेन्टले दिएको छ।
हजुर।
त्यहाँदेखि लास्टमा डिस्कस हुँदा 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 लास्टमा चाहिँ डिलरले भने हामी क्यास मेमो काट्छु, तिमीले फोकटेमा कसरी क्यास मेमो काट्छौ भन्दाखेरि लास्टमा निचोड आउँदाखेरि चाहिँ उसले दिनु करै लागेर चाहिँ अहिले चाहिँ हामीलाई 6 केजी चामल जति नै गभर्मेन्टबाट एलाउ भएको थियो त्यो नै हामीले डिस्ट्रिब्युट गरेर हामीले पाउँदैछौँ।
हजुर हजुर, हिजोसम्म चाहिँ 4 किलो नै थापियो।
हिजोसम्म चाहिँ 4 केजी पाएको छ। 4 केजी पाउनेले पनि 6 केजी पाउनै पर्छ।
हजुर, तिनीहरूलाई आज दिने भयो कि भएन?
किन आज चाहिँ 6 केजी हामीलाई दिने भएको छ।
हजुर,
जुन चाहिँ रेट आएको थियो गभर्मेन्टबाट त्यो रेट अनुसार चाहिँ हामीले पाइरहेको छ, थापिरहेको छ। हजुर, त्यही नै हो। अन्त जुन चाहिँ अब नपाउनेले अब उनीहरूले पनि डिलरसँग कसरी सम्पर्क गरेर हुन्छ, कसरी हुन्छ रहेको सामान चाहिँ पाउनु भन्ने चाहिँ म त्यही नै आह्वान गर्छु।
त्यसगरी आज तपाईँहरूको क्षेत्रमा जुन प्रकारले यहाँनिर एमआर सपको विषयमा हामी आइपुग्यौँ, मिडियाकर्मी यहाँनिर आयौँ, बिहानदेखि आएर यहाँ देखिरहेको छौँ। यहाँनिर तपाईँको यहाँ देख्दा बिहान जुन प्रकारले रासिनमा कुनै प्रकारको एउटा मिलेको थिएन, हिजो 4 किलो मात्रै थाप्यो भन्ने कुराहरू हामीले सुन्यौँ। अनि आज फेरि मिडियाकर्मी आइसकेपछि फेरि यहाँको मालिकले 6 किलो नै दिने निर्णय लिएर अहिले 6 किलो दिँदैछ। तपाईँहरू एउटा समाजप्रतिबाट यसको निम्ति हिजो अस्तिसम्म कुनै पहल गर्नु किन नभएको, यसको विषयमा दुई शब्द राखिदिनुहोस् न।
त्यो विषय लिएर हिजो अस्ति हामीले एक हप्ता जस्तो जस्तो हामीले मिटिङ राखेको थियौँ। त्यो अनुसार हामीले यहाँनिर एउटा पोस्टिङ पनि गरेको छौँ, कुन कुन दिनमा कुन कुन गाउँको को कोले पाउने रासन। र हिजो चाहिँ चैतेपानी र देउरालीको रासन बाँड्ने प्रोग्राम थियो र उहाँहरूले जो जसले थापे अब उनीहरूले नै जिम्मा छ। उनीहरूले किन कम्ती थापे, सायद त्यो बोर्डबाट गरेको थियो होला, सायद उसित मिलाएर पछि थाप्छु पनि भन्ने कुरा थियो, यो मिलाएको थियो कि हामी त्यो भन्नु सक्दैनौँ, हामी त थियौँ यहाँ। र अब आजदेखि चाहिँ फेरि जुन चाहिँ उहाँहरूले अर्को गाउँकोहरू आयो, उनीहरूले चाहिँ हामी पुरा थाप्छौँ भन्दा यो कुरो निक्ल्यो र अहिले हामीले यो कुरो चाहिँ मिलाएर उनीहरूलाई पुरा दिएर भोलिदेखि चाहिँ फेरि त्यसलाई एडजस्ट गरेर यो महिनाभरि लाने कुरा हामीले रेसन दोकानको मालिकसित गरेको छौँ।
हजुर सेक्रेटरीज्यू, जुन प्रकारले हामी मिडियाकर्मी यहाँ आएर करिबन 1 घन्टा करिबन हामी बसिसक्यौँ, यसको सबै कुरो हामीले यहाँको निरीक्षण गरिरहेको छौँ।
हजुर,
यहाँनिर अहिले जुन विश्वभरि छरिएको एउटा फैलिएको महामारीको एउटा प्रकोपमा मानिसहरू परिरहेको छ, एउटा सोसियल डिस्टेन्सको यहाँनिर कुरा आइरहेको छ। देशको प्रधानमन्त्रीदेखि लिएर विभिन्न राजनीतिक क्षेत्रदेखि सामाजिक क्षेत्रदेखि मानिसहरूले सोसियल डिस्टेन्सको विषयमा जानकारी गराइरहेको छ। हामी यहाँनिर करिबन 1 घन्टा यहाँनिर आएर बसिरहेको छौँ। यो सोसियल डिस्टेन्स यसको विषयमा तपाईँहरूले कस्तो कार्य गर्नु भइरहेको छ?
यो कुरो लिएर हामीले जबदेखि यो बिमारी सुरु भएको थियो त्यति बेलादेखि नै हामी मेघमाला ग्राम सुधारले मिटिङ गरेर यो कुरोलाई हामीले मिटिङ गरेर के के गर्नुपर्छ, पोस्टिङ गर्नुपर्ने, के गर्नुपर्ने सबै कुरो हामीले मिलाएको छौँ। अब मान्छेहरूलाई टिभीबाट पनि जनचेतना दिँदैछ, हाम्रो तलबाट पनि पोस्टिङबाट जनचेतना हुँदैछ र आफूले आफूलाई नै यसमा बेसी सतर्क भएको राम्रो, अर्काको माथि भरोसा नगरेको राम्रो। मान्छेहरू जति सक्दो जबरजस्ती नगरेर आफू सतर्क बसेर कतिमा कसरी बस्नुपर्छ, कुन डिस्टेन्समा कति बस्नुपर्छ, मान्छेहरू के के खानुपर्छ, के के सधैँभरि हातहरू धुनुपर्छ, खाइसकेर कुनै घरभित्र पस्दाखेरि हातहरू धुनुपर्छ भन्ने त्यो कुरोहरू एडभर्टाइज भइरहेको छ। र हामीले यस विषयमा अझ हामी यो पाराले अझ गहिरो पाराले हामी अझै मान्छेहरूलाई अझ जनचेतना दिने कोसिस गर्नेछौँ। र यहाँनिर हाम्रो एउटा हामीले ब्यारिकेड पनि गरेको छौँ। यसमा हामीले पुलिसलाई पनि हामीले पहिला जनाएको थियो र पुलिसबाट कुनै पनि यहाँनिर आएन। र अहिले हामीले यो बिचरा हाम्रो यहाँ भलन्टियरहरूले, हाम्रो नानीहरूले यहाँनिर काम गरिदिँदैछ, त्यो सराहनीय छ त्यो काम चाहिँ। र कतिले आएर यहाँनिर फेरि जबरजस्ती पनि गर्छ, कतिले गाली पनि गर्छ र अनि बिचराहरूले सहेर नै यो काम गरिरहेको छ। र यस विषयमा हामी अझ सरकारबाट अझ अलिकति हामीलाई मेडिकल र पुलिसबाट चाहिँ हामीले चाहिँ अलिक सहायता पाएको भए अझ हामीलाई धेरै सहायता हुने थियो।